नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी हाउस होल्ड आर्टिकल्सको पार्ट 1 मा छौँ है। हाउस होल्ड आर्टिकल्स भनेको हाम्रो घरमा के के सामान हुन्छ त है, होला किचनमा डाडु पन्यु होला हैन, अनि हाम्रो अब स्टोरेज रुममा बोरा होला अथवा अरू कुनै इक्विपमेन्ट होला है, अनि हाम्रो घरमा अब टेबल चेयर होला है। अब यस्तो यस्तो सामानलाई चाहिँ के भन्छ त इङ्ग्लिसमा र त्यसको करेक्ट प्रोनाउन्सिएसन के हो र त्यसलाई नेपालीमा के भन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा हेर्छौँ। यसको दुईटा पार्ट हुन्छ, यो चाहिँ हाम्रो फर्स्ट पार्ट भयो, ठिक छ। र गरौँ, सुरु गरौँ। वानमा छ आइरन। के त? आइरन। आइरन भनेको के हो? मैले फलाम आइरनको कुरा गरेको छैन, हामीले लुगामा लाउने आइरन है। आइरन भनेको इस्त्री है, इस्त्री भनेको आइरन है। हाम्रो लुगा खुम्च्यो भने अनि हामीले सर्टहरूमा सिधा पार्न लुगामा लगाउँछौँ नि, हो त्यो चाहिँ के भयो? आइरन, इस्त्री। यस्तै गरी टुमा हेरौँ, ल्याम्प। ल्याम्प भनेको के हो? बत्ती। ल्याम्प बत्ती, ल्याम्प बत्ती। सिजर्स, सिजर्स भनेको के हो? कैँची। सिजर्स कैँची, सिजर्स कैँची हैन। केही काट्नको लागि, कागज काट्न होस् या कुनै कपडा काट्न होस्, युज हुने के हो? कैँची, सिजर्स है, सिजर्स। यस्तै गरी फोरमा हेरौँ, ब्यालेन्स। के हो त? ब्यालेन्स। ब्यालेन्स भनेको के हो त? हैन, सन्तुलन मिलाउने हैन, हामीले इक्विपमेन्टको कुरा गर्दैछौँ, हाउस होल्ड आर्टिकलको। त्यही भएर ब्यालेन्स भनेको के हो? तराजु। ब्यालेन्स भनेको के हो? तराजु है। हामीले यसरी यो चाहिँ भयो, यहाँनिर माथि समात्ने भयो, यहाँनिर यसरी दुईटा राखेर यतापट्टि वेट र यतापट्टि चाहिँ केही सामान राखेर जोक्छौँ नि, अनि सिधा पार्छौँ नि, हो ब्यालेन्स, तराजु भनेर भनिएको हो। तराजुलाई इङ्ग्लिसमा ब्यालेन्स भन्छ। यस्तै गरी अब आम फाइभमा बकेट। के त? बकेट। बकेट भनेको के हो? बाल्टी है, अथवा बाल्टिनी पनि भन्छौँ हामीले है, तर बाल्टी, ठिक छ। बकेट, बकेट है, पानी ल्याउन, ओसार्न हर्न काम लाग्ने बकेट, बाल्टी। 6 डिस अथवा प्लेट। डिस अथवा प्लेट, डिस अथवा प्लेट। डिस अथवा प्लेट भनेको के हो त? थाल है। थाललाई प्लेट मात्रै भन्दैन, डिस भनेर मात्रै पनि भन्छ। डिस भनेर भन्यो भने हामीले थाल भनेर बुझ्नुपर्छ। 7 बाउल। बाउल भनेको बटुको अथवा कचौरो, ठिक छ। कतै कतै बटुको नि भन्छ र मेरो घरमा र मेरोतिर चाहिँ हामीले कचौरो अथवा कचौरी भन्छौँ है। बाउल भनेको बटुको, कचौरी। यस्तै गरी लेडल। लेडल भनेको डाडु, हामीले तरकारी चलाउने डाडु, ठिक छ। तरकारी खाना चलाउने डाडु, लेडल, लेडल। यस्तै गरी 9 मा हेरौँ हाम्रो स्पुन। के हो त? स्पुन। स्पुन भनेको के हो? चम्चा। स्पुन चम्चा। अब हामीले स्पुन त अब खाना खाँदाखेरि त हाम्रो हात नै स्पुन भयो हैन, हामीले त हातैले खान्छौँ र प्रायले हामीले हातैले खान्छौँ होला जस्तो लाग्छ, त्यही भएर मैले यो कुरा भनिहालेँ हैन। जस्ट मैले एउटा जोक गर्न मात्रै खोजेको है। स्पुन चम्चा, लाइक रियल इक्विपमेन्ट चम्चा, ठिक छ। र अब यस्तै गरी अर्को हेरौँ, फोर्क। फोर्क के हो त? फोर्क।
फोर्क भनेको काँटा। फोर्क भनेको के हो? काँटा, च्याप्ने चिम्टा है, चिम्टा अथवा काँटा, फोर्क। 11मा हेरौँ, पट। पट, पट भनेको के हो त? पट भनेको भाँडा है। अब तरकारी पकाउने होस् वा केही कुरा राख्ने होस्, पट भनेको भाँडा। यस्तै गरी अगाडि हेरौँ, म 12, 13, 14, 15, 16, 17 लेख्छु है त। अहिले फेरि म कन्फ्युज हुन्छु नम्बरमा, फेरि यतातिर कुरा गरिरहेको बेला। ओके, अब 12मा हेरौँ, प्यान। प्यान के हो त? प्यान, प्यान, प्यान भनेको के हो? ताप्के। प्यान भनेको ताप्के, प्यान ताप्के। यस्तै गरी ग्लास। ग्लास, ग्लास, ग्लास भनेको हैन पानी पिउने ग्लास, चिया खाने त अब कप भनिन्छ, तर हैन ग्लास भनेको भयो। अनि नेपालीमा चाहिँ हामीले के भन्छौँ त? गिलास भन्छौँ है। तर गिलास चाहिँ अब हाम्रो चलन चल्तीको वर्ड भयो, तर एक्चुअल वर्ड चाहिँ ग्लास हो, ठिक छ, ग्लास। यस्तै गरी चपस्टिक्स, चपस्टिक्स। अब यसको प्रोनाउन्सिएसन हेरौँ, चपस्टिक्स। अब चपस्टिक भनेको के हो त? अब नेपाली हाम्रो घरहरूमा त खासै युज नहुने भएकाले खाना खाने स्टिकहरू भनौँ न, हैन, बुझ्ने त हो नि हामीले। खाना खाने स्टिकहरू, खाना खाने लट्ठीहरू अलि भन्न नमिल्ने भएकाले मैले स्टिकहरू लेखेँ, ठिक छ, खाने खाने स्टिक्सहरू। यस्तै गरी मग, मग, मग भनेको अब चिया खाने मग पनि हुन्छ, सिम्पली भन्नुपर्दाखेरि भाँडो हैन, अलि ठुलो, कपभन्दा अलि ठुलो भाँडो। ल यसलाई भनौँ मग हैन, अलि ठुलो छ र यता यसरी ह्यान्डल छ, यो भनेको मग भयो। अब यस्तै गरी कप, कप, ठिक छ, कप, कप। अब कप भनेको चाहिँ चिया कफी खाने सानो कप है, यो चाहिँ भयो कप। बुझ्नुभयो मग र कपमा। अब यस्तै गरी के गरौँ, बल्ब, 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 बल्ब भनेको हैन चिम हैन, हामीले चिम पनि भन्छौँ, बत्तीको जुन बत्ती नै हो त्यसलाई बल्ब पनि। यस्तै गरी अब हाम्रो घरमा हुने अरू इक्विपमेन्ट भनेको एउटा रेडियो। के हो त? रेडियो। अब इङ्ग्लिसमा पनि रेडियो नै भन्छ, नेपालीमा पनि रेडियो नै भन्छ है, हामीलाई सजिलो झन् रेडियो। यस्तै गरी अर्को छ, के छ त भन्दाखेरि टेलिभिजन। टेलिभिजन, टेलिभिजन भनेको पनि दुवै नै प्रोनाउन्सिएसन पनि नेपाली वर्ड पनि के नै हो, टेलिभिजन नै हो, ठिक छ, टेलिभिजन। अब यस्तै गरी म सर र एकचोटि नम्बर लेख्छु, 22, 23, 24, 25। तपाईँहरू कतिसम्म गर्ने मलाई भन्नु है, नत्र त म लेखेको लेखै हुन्छु फेरि। ओके, टेलिभिजन पछि टेप, टेप है, टेप, टेप भनेको के हो त? क्यासेट प्लेयर। के हो त? Cassette player. Tape भनेको क्यासेट प्लेयर, टेप भनेको कसेट प्लेयर। अब यस्तै गरी अघि नै हामीले बकेट गऱ्यौँ, अब हामी बास्केट गरौँ। कलर चेन्ज गर्नु पर्यो नि फेरि। अब बास्केट, ठिक छ। अब यसको प्रोनाउन्सिएसन हेरौँ, बास्केट, बास्केट। बास्केट भनेको के हो? डालो हैन, अथवा टोकरी। हाम्रो घरमा चोयाले बुदेको हुन्छ नि, बुनेको हुन्छ नि हैन, डालो, डोको हैन, सानो डालो है, बास्केट। अब डोकोलाई त ठ्याक्कै वर्ड छैन, तर बास्केट नै पनि भन्न सक्नुहुन्छ, ठिक छ। यस्तै गरी रोप। अब हाम्रो घरमा हुने चिज के हो त? रोप।
है। रोप, रोप भनेको के हो? डोरी हैन, रोप भनेको डोरी। अब यसपछि आउँछ कुचो है। कुचो अथवा झाडु भनेर भन्छौँ हामीले ब्रुम है। ब्रुम भनेको कुचो अथवा झाडु भनेको के भयो? ब्रुम है। हामीले कुचो कसेर फोहोर बढार्ने के भयो? कुचो अथवा झाडुलाई ब्रुम, ब्रुम। यस्तै गरी लक, लक, लक भनेको के हो त? ताला है। हाम्रो साँचो र ताला है, चाबी र ताला भन्छौँ नि है। चाबीको कुरा भइहाल्यो, मैले चाबी पनि लेखेँ। की के हो त? की, की, की भनेको के हो? चाबी, चाबी, ठिक छ। अब यस्तै गरी कतिवटा गरौँ त आज? 30-35 वटा नगरिकन त चित्तै नबुझ्ने है। ओके, 27, 28, 29, 30, 31, 32, 33, 34, 35सम्म मात्रै है त। धेरै धेरै नगर्ने, 35हरू, 35सम्म मात्रै र अर्को पार्टमा 35 गर्ने हुन्छ। हस्, तपाईँले हुन्छ भनेपछि म त्यतिभन्दा बढी गर्दिनँ फेरि। अब अम्ब्रेला हेरौँ। अम्ब्रेला हेर्नुहोस् त यसको प्रोनाउन्सिएसन, अम्ब्रेला, अम्ब्रेला। अम्ब्रेला भनेको के हो? पानी पर्दा ओढ्ने छाता है। यो त सबैलाई थाहा छँदैछ, पानी पर्दा ओढ्ने छाता अम्ब्रेला। यस्तै गरी सानो सानो कुरा हेरौँ। स्टिक, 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 स्टिक भनेको लौरो अथवा छडी, लौरो अथवा छडी, stick. Similarly sack, sack, sack भनेको बोरा, स्याक, स्याक भनेको के हो त? बोरा है। हामीले चाहिँ चामलको बोरा होस् या पिठोको बोरा होस्, एनिथिङ, स्याक भनेको के हो? बोरा। यस्तै गरी यो चाहिँ एकदम रमाइलो छ। यानभिल, यानभिल भनेको के हो त? याङभिल भनेको, एनभिल भनेको अचानो, ठिक छ। हामीले केही साह्रो चिज काट्नको लागि चाहिँ एउटा काठको हुन्छ यस्तो हैन, लग टाइपको, र यहाँनिर राख्छौँ र माथि चाहिँ चक्कु अथवा चुप्पीले काट्छौँ, ठिक छ। हो, यसलाई चाहिँ के भन्छ त? एनभिल भन्छ। के हो यो? अचानो। यस्तै गरी अब स, ठिक छ। स, स भनेको के हो? आरी। स भनेको के हो? आरी। स भनेको आरी। अब यस्तै गरी रेजर, रेजर, रेजर भनेको के हो त? छुरा। छुरालाई हामी के भन्छौँ? छुरा, चक्कुको छुरा हैन, चक्कु छुरा उस्ता उस्तै के भन्छौँ? रेजर। यसपछि कुरा गरौँ स्पेड। के त? स्पेड। स्पेड भनेको कोदालो अथवा बेल्चा है, कोदालो अथवा बेल्चा, कोदालो अथवा बेल्चा भनेको के हो? स्पेड, स्पेड, ठिक छ। अब पिन्सर्स अथवा टङ्स, पिन्सर्स अथवा टङ्स भनेर छ। के अरे? पिन्सर्स अथवा टङ्स भनेर छ। यो भनेको के हो त? चिम्टा, केही कुरा च्याप्ने। पिन्चर्स अथवा टङ्स भनेको चिम्टा है, च्याप्ने कुरा चिम्टा। अब दुईटा गरिहालौँ है। एक्स, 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 एक्स भनेको के हो? बन्चरो है। एक्स भनेको के हो? बन्चरो। बन्चरो त सबैले देख्नु भएको छ नि हैन। यस्तो हुन्छ, मलाई फिगर बनाउन नआयो नि म ट्राई चाहिँ गर्छु है। यस्तो हुन्छ यस्तो हुन्छ। ओके, बन्चरो मेनली रुख काट्न प्रयोग गरिन्छ हैन। मैले अझै राम्रो बनाउन खोजेँ है त यसलाई। अब म एकदम राम्रो ड्रइङ गर्ने अलिअलि भयो भने भइरहेको छु। ओके, this is बन्चरो है, what ever. ल के के भन्यो, के के भन्यो। अब यस्तै गरी हाम्रो लास्ट एउटा गरौँ, प्लाउ। प्लाउ भनेको के हो त? हेर्नुहोस् त, यसलाई प्रनाउन्सिएसन गर्दाखेरि प्लाउ भन्छ। प्लाउ भनेको हलो हैन, जोत्ने हलो, खेत जोत्ने के हो? हलो। अगाडि चाहिँ गाई गोरु केही केही राखिएको हुन्छ हैन, यो चाहिँ गाई गोरु केही भयो र पछाडिको यो जुन छ यो यस्तो चुच्चो भएको यो जुन छ यो चाहिँ के भयो त? हलो भयो, ठिक छ। यो चाहिँ हलो भयो, यो चाहिँ प्लाउ भयो है। ल हामीले पार्ट वानमा यति गऱ्यौँ र पार्ट टूमा हामी बाँकी कुराहरू गर्नेछौँ। र जाँदा जाँदा एकचोटि हामीले यो भिडियोमा के के पढ्यौँ सर र हामी रिपिट गरौँ होइन। म चाहिँ ठ्याक्कै यसरी हाइलाइट गर्दै प्रनाउन्सिएसन गर्छु, तपाईँ चाहिँ त्यसको नेपाली मिनिङ अनि त्यसको करेक्ट प्रनाउन्सिएसन र म सँगसँगै प्रनाउन्सिएसन गर्नुहोला, ठिक छ। ल सुरु गरौँ। आइरन स्त्री, ल्याम्प बत्ती, सिजर्स कैँची, ब्यालेन्स तराजु, बकेट बाल्टी, डिस प्लेट थाल, बल बटुको कचौरी, लेडल डाडु, स्पुन चम्चा, फोर्क काँटा, पट भाँडा, प्यान ताप्के, ग्लास ग्लास, चपस्टिक्स खाना खाने स्टिकहरू, mug mug, cup cup, bulb bulb, radio radio, television television, tape cassette player, basket डालो टोकरी, रोप डोरी, ब्रुम कुचो झाडु, लक ताला, की चाबी, अम्ब्रेला छाता, स्टिक लौरो छडी, स्याक बोरा, एन्भिल अचानो, स आरी, रेजर छुरा, स्पेड कोदालो बेल्चा, पिन्सर्स टङ्स चिम्टा, एक्स बन्चरो, प्लाउ हलो है। हामीले ल यसरी गऱ्यौँ र यसमा तपाईँलाई केही समस्या छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ। र यो भिडियोभन्दा अगाडि हामीले पार्ट्स अफ बडी भनेर दुईटा भिडियो गरेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ र यसको पार्ट 2 पनि हेर्न नबिर्सिनु होला, ठिक छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching. Until next time, good bye, keep learning. Jay Chandra Surya. Peace.